तपाईँहरूको पालामा त यो नेपाली चलचित्र क्षेत्रमा आउन र चलचित्र बनाउन अथवा कलाकार बन्छु है भनेर हिँड्नुमा पनि एउटा च्यालेन्ज थियो होला, समाजसँगको च्यालेन्ज थियो होला, हलहरू थिएन होला, निर्देशक कसरी भेट्ने भन्ने थिएन होला। मैले दाइलाई अलिकति समय लिएर अनौपचारिक रूपमा भए पनि नयाँ भाइ बहिनीहरूलाई तपाईँहरूको पालामा यो क्षेत्रमा काम गर्छु है भनेर सुरुवात गर्दाखेरिको समय कस्तो थियो र दाइले कसरी सुरुवात गर्नुभयो, अलिकति सुन्न पायो भने अगाडि कुरा गर्न सजिलो हुन्थ्यो।
हामीले कलामा त म कक्षा 4 देखि नै मेरो एउटा फोटो छ, म तपाईँहरूलाई सेयर पनि गरौँला। मैले महिला भएर नाटक गरेको थिएँ अनि मम्मीको चोलो र साडी लगाएर नाटक गर्दाखेरि म त्यो त्यहाँ चाहिँ एकदमै राम्रो भयो, बच्चाले गर्दा पनि राम्रो भएको होला, अनि फेरि महिलाको भएको हुनाले त्यतिखेर आएको मन्त्रीले मलाई 250 रुपियाँ पुरस्कार दिनुभयो त्यो अभिनय देखेर, होइन। त्यो 250 रुपियाँले चाहिँ हामी स्कुलको 50जना जति क्लासको विद्यार्थी पिकनिक गएका थियौँ, भनेपछि त्यो उमेर थियो। त्यहाँबाट मेरो चाहिँ बिस्तारै मलाई सुरु भयो, मान्छेले तेरो त राम्रो छ भनेपछि फुर्किने भएको हुनाले मलाई लागे पनि होला। पछि जब तराई डिभिजनमा विराटनगरतिर बढी हिन्दी फिल्महरू हेरिन्थ्यो, हामी पनि हिन्दी फिल्म हेरेर त्यही लाइनको चिज भयो। हामीसँग कुनै यस्तो प्रकारको तपाईँहरू जस्तो भाग्यमानी हामी थिएनौँ कि पढ्न पाउने अथवा मोबाइल ट्याब्लेटमा तपाईँले आफ्ना चिजहरू हेर्न पाउने अवस्था थिएन। हामी त अब लर्निङ बाई डुइङ, होइन। र अब यसो हेऱ्यो अनि मिथुन चक्रवर्तीको फिल्म हेऱ्यो, ज्याकी च्यानको फिल्म हेऱ्यो भनेपछि हिरो उठ्दाखेरि तिनचोटि उठ्नुपर्छ, ड्याङ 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 के कान्दा ड्याङ ड्याङ ब्रुसलीको जस्तो तिनचोटि हान्नुपर्छ भन्ने लाइनमा थियो। र हामी त्यो तिनचोटि हान्ने प्र्याक्टिस गर्थ्यौँ। एडिट हुँदाखेरि एडिट गरेर त्यो तिनचोटि बनाएको भन्ने पनि थाहा थिएन, होइन। मतलब त्यो लेभलबाट सुरु भयो बिस्तारै। र जतिखेर चलचित्रको कुरा भयो त्यतिखेर वर्षमा एउटा पनि चलचित्र बन्दैन थियो, 2 वर्ष 2.5 वर्षमा एउटा चलचित्र बन्थ्यो। अचानक टेलिभिजन आयो। टेलिभिजन आइसकेपछि मलाई एउटा रोल अफर भयो जुन रातारातले मलाई एउटा स्टारडममा लिएर गयो। नेपालभरिको दर्शकहरूले मलाई अत्यन्तै मन पराउनु भयो। एक एपिसोड बनाएको सिरियल दर्शकहरूको मागले त्यो एक एपिसोडको टेलिफिल्म 3 एपिसोड बनाए। अब त्यतिखेर 3 एपिसोड बनाएको कुनै पनि मनोरञ्जनको अर्को साधन थिएन। टेलिभिजन नै 5वटा थियो, CNN, BBC, Zee television, Doordarshan र एउटा के भनिसकेपछि त 100% थियो। तपाईँले राम्रो चिज दिनुभयो भने 100% तपाईँ हिट हुने। त्यो रातारातै ओभरनाइटै भएपछि अनि 3 एपिसोड खेल्दाखेरि त्यसको प्रत्येक एपिसोडको मेरो पारिश्रमिक 250 रुपियाँ थियो। त्यतिखेर 1000 रुपियाँमा काठमाडौँमा महिना कटाउन सकिन्थ्यो डेरा भाडा तिरेर। तर त्यो 250 भित्र हाम्रो सपनाहरू अटाउँदैन थियो, किनभने फाइनली पैसा पनि हो। तर पनि मैले चाहिँ अनि म बेलायत जाने विचार गरेँ र मैले त्यही अनुसारको एलिफेन्ट एन्ड क्यासल भन्ने यस्तै क्र्यास कोर्स गर्ने कान्तिपुर एकाडेमी जस्तै होला त्यो मेरो विचारमा, अहिले पनि मलाई नाम छ। त्यसमा म तयारी गर्दा गर्दै फेरि टेलिभिजनबाट केही अफरहरू आयो र मलाई मिथिला दिदीले भन्नुभयो, दिनेश भाइ नेपालमा चाहिँ कलाकारहरूमा पैसा छैन, तर प्रड्युसरको रूपमा गयो, प्रोग्राम प्रोडक्सनमा गयो भने चाहिँ पैसा छ है टेलिभिजनमा भनेपछि मलाई पनि त्यो बेला हिरोहरूको अफर आएको थियो। म ह्यान्डसम नै थिएँ, भिडियो फिल्महरू एकदम बन्थ्यो, केही फिल्महरू आयो, त्यो भिडियो फिल्म बन्ने चलन चलिसकेको थियो। अनि त्यसपछि हामीले चाहिँ हेरौँ न त भनेर म चाहिँ प्रोडक्सनमा गएँ, टक्कटुक्क सुरु गरेँ, जसले यी अहिलेका छिमलका सम्पूर्ण हास्य कलाकारहरू जन्मायो। पछिल्लो पटक छक्का पन्जाको सिरिज 6 एकान 6 पनि मैले डाइरेक्सन गरेँ हो। त्यो पनि कथा नपाएर कमेडी गर्ने अब गरौँ भन्ने कुरा भएपछि मैले त्यो सिरियलको कथालाई उल्टो बनाएर त्यहाँ चाहिँ अमेरिकाबाट नेपालमा जन्मेको तर अमेरिका गएको अमेरिकन प्यारेन्ट्सको बच्चा, त्यतिखेर म गोरो थिएँ, अनि बच्चा र इङ्ग्लिस टोनमा बोल्ने, मेरो विचारमा हजुर आमा तपाईँ के भन्ने होला, ओके मोमो यो कस्तो हो यो मोमो, यसरी बोल्ने क्यारेक्टर थियो। त्यो क्यारेक्टर गरेर आएर अनि उसले बिहा गर्नलाई केटी मान्छे खोज्दै जान्छ। हरेक केटी मान्छेको सपना चाहिँ एकदम भव्य धनी भन्ने हुन्छ, म चाहिँ त्यहाँ ट्रक चलाउने हुन्छ। अनि धेरै कति कुनै कुनै अलिकति त्यतिखेर सम्भ्रान्त मान्यकारले नाक खुम्च्याएर मसँग बिहा गर्दैनन्, अनि मलाई कोही मन पर्दैन, मन पर्दैन, लास्टमा घरमा काम गर्ने भनेर राखिएकी एकजना हुन्छ, ऊ चाहिँ मैले बिहा गर्ने भयो। अनि आफू छान्दैन, अब कसरी बिहा हुँदैन, जाने बेला भइसक्यो भनेपछि मलाई चाहिँ सबैभन्दा सुसंस्कृत काम गर्ने अथवा एकदम माया गर्ने, सबैलाई केयर गर्ने चाहिँ ऊ मन पर्यो, मेरो बुहारी चाहिँ, तपाईँको बुहारी चाहिँ ऊ हुनसक्छ भनेर हजुरबाउलाई भन्छ। And then the story ends, होइन। एकदमै राम्रो छ। अनि मैले के विचार गरेँ, अब यसलाई कमेडीमा लिएर जाउँ भनेर त्यहाँ चाहिँ केटाले केटी खोज्छ, अब यहाँ चाहिँ केटीले केटा खोज्ने गरौँ त भनेर उल्टो बनाइदियो। किनभने that was the proven story, once tested and होइन सक्सेसफुल भनेपछि मैले त्यसरी बनाएर लकिली कमेडी चलचित्र चल्दैन भन्ने अवस्थाको नेभिगेट गरेको, ब्रेक थ्रु गरेको पनि त्यही थियो। यहाँ संसारमा यही चल्छ यही चल्दैन भन्ने छैन, त्यसरी सुरु भएको। त्यसको त्यतिखेर हामीसँग पैसा हुन्छ भन्ने पनि थाहा थिएन, लहरमा सुरु गरेको। अर्को म बिएससी गरेको हुनाले म मेडिकल रिप्रेजेन्टेटिभ थिएँ र मेडिकल रिप्रेजेन्टेटिभको साइजेबल पैसा हुन्थ्यो र त्यसको दिएको सेलिङ ब्रेक गर्यो भने चाहिँ पैसा पनि अरू पनि आउँथ्यो होइन। त्यसले म चाहिँ बाँचिरहेको थिएँ। यताको त्यो पर एपिसोड 250 को कुनी के को कुनी के कोले मैले हामीलाई त्यो हुँदैन थियो। त्यस कारणले त्यतिखेर अरूले पनि, अरूको मेरो उमेर समूहका मानिसले पनि कलाका लागि केही गरौँ, मानिसले चिनुन्, संस्कृतिमा आफ्नो केही रहोस्, इतिहासमा पछिसम्म रहियोस् भनेर मात्रै काम गरेका हुन्। अघिल्ला चिमलका मान्छेले पैसा हुन्छ भनेर काम गरेका थिएन। त्यस्तो थियो।
तपाईँहरूले उहाँले भन्दै जाँदाखेरि अझै समयको पाबन्दीलाई पनि ध्यानमा राखेर धेरै कुराहरू छोट्याउनु भयो। तर हामीले के बुझ्नुपर्छ भने तपाईँहरूको समयमा अहिले जुन डिजिटल युगमा जुन मोबाइलमा हामी चलाइरहेको छौँ, जुन अब सजिलै तपाईँहरूलाई मन परेको जुनसुकै चलचित्रकर्मीहरू पनि हामीले फेसबुकमा इन्स्टाग्राममा सजिलै भेट्न सक्छौँ अथवा यो त्यसको ल्यान्डलाइन नम्बरहरू सजिलै भेट्न सक्छौँ। उहाँहरूको समयमा त्यो समय थिएन।
जस्तो म बताउँछु तपाईँहरूलाई, एउटा पोस्टर बनाउनु पर्यो भने फोटो बोकेर लिएरै जान पर्थ्यो क्या। र म अहिले सम्झिन्छु हामी सुटिङ कसरी गर्थ्यौँ होला भनेर। सुटिङमा त 45 जना युनिट त त्यही नै हुन्छ। घरमा ल्यान्डलाइन पनि फोन हुँदैन थियो। ल्यान्डलाइन फोन गर्नका लागि 5-7 लाख रुपियाँ तिर्नु पर्थ्यो। 5-7 लाख रुपियाँ त्यो बेलामा रोपनी जग्गा आउँथ्यो काठमाडौँमा। 5-7 लाख रुपियाँ घुस खुवाउनु पर्थ्यो। अनि तर सबै मान्छे 2 बजे त्यहाँ होइन 32 पुतलीको फलान ठाउँमा है भनेपछि हरेक मान्छे 2 बजे नै पुग्थ्यो, त्यो 1 बजे मान्छे 1 बजे नै पुग्थ्यो। घरबाट निस्किसकेपछि अर्को उपाय हुँदैन थियो ल्यान्डलाइनमा भएका मान्छेको पनि, र पनि सबै मान्छे पुग्थ्यो र सुटिङ गर्थ्यो। आज जस्तो कहाँ भयो भने मोबाइल गर्ने, एसएमएस गर्ने त्योहरू हुँदैन थियो। पोस्टर बनाउनु पर्यो, फोटो आफै बोकेर इन्टरभ्यू दियो, पत्रिकामा पत्रकारले इन्टरभ्यू दिनु भने त ठुलो हुन्थ्यो हाम्रो लागि त। अब त्यसले फोटो छाप्दियो, त्यतिकै छाप्दैला भनेर फोटो बोकेर अब त्यसलाई भेट्न जानु पर्यो, फेरि जानै पर्यो। सो त्यो अवस्था थियो भने आज तपाईँ संसारमा जहाँ बसेर पनि जे पनि चिज तुरुन्तै डिजिटलाइज हिसाबबाट गर्न सक्नुहुन्छ। सो तपाईँ हाम्रो समयभन्दा तपाईँसँग समय यति धेरै बचत छ र अध्ययनको यति धेरै सामग्री छ कि तपाईँहरू धेरै स्किलफुल भएर इन्टरनेसनल प्लेटफर्ममा कम्पिट गर्न सक्ने, आफ्नो उपस्थिति जनाउन सक्ने अवस्थामा तपाईँहरू पुग्न सक्नुहुन्छ। जुन चिज हामीमा कमजोरी थियो, एउटा नेटवर्कै थिएन। किन अमेरिकामा भएको मान्छेलाई चिठी पुर्याउनै 22 दिन लाग्थ्यो, 23 दिन 24 दिन 3 महिनामा पुगेको चिठी पुगेका उपन्यास अब कथाहरू छन्। विदेश जानु भनेको त रुवाबासी नै हुन्थ्यो त्यो बेला। अहिले त अब ग्लोबल भिलेज भइसक्यो, दिनै पछि भिडियोमा हेऱ्यो, मतलब भएन। सो यसरी चिज बढेको छ। मैले जहिले पनि त्यो टाइम लाइनहरू भन्छु क्या, जस्तो चलचित्रमा 1895मा फ्रान्सको लियो सहरको दुईजना दाजुभाइ ल्युमियर ब्रदर्सले यसको सुरु गरे।
भन्नुहोस्।
यो कथा तपाईँलाई थाहा होला, ल्युमियर ब्रदर्सले सुरु गरेको भने, तर उनीहरू ट्विन ब्रदर्स थिए र जेठाको नाम अगस्ट ल्युमियर थियो भन्ने धेरै कमलाई थाहा हुन्छ। म किन भनिरहेको छु, मलाई थाहा भएर म भयङ्कर भएँ भने। If you want to be leader, तपाईँलाई डेप्थमा थाहा हुनुपर्छ। If you want to be a director, if you want to be a actor, र त्यो ठाउँमा तपाईँ लिड गर्न चाहनुहुन्छ, लिड गर्न चाहनुहुन्न भने पढ्नुको कुनै उपादेयता छैन। ओके फाइन, तपाईँ नर्मल जीवन त जो पनि बाँचिहाल्छ, एभ्रिबडी is living. संसारका 7 अरब मान्छे बाँचिरहेको छ नि त, 6 अरब कति 6.5 अरब छ मान्छे, नो प्रब्लम। तर तपाईँ लिडर भएर र क्रिएटिभ फिल्डमा आफ्नो उपस्थिति जनाउन चाहनुहुन्छ भने तपाईँलाई त्यो डेप्थमा थाहा हुनुपर्छ। अझ यति पनि थाहा हुनुपर्छ कि त्यो लियो सहरबाट उनीहरू आफ्ना 2 मिनट 1.5 मिनट लामो त्यो फिल्म लिएर डिसेम्बर 26 को दिन फ्रान्समा आएर फ्रान्सको गल्लीको एक तला मुनि रहेको डिस्कोथेक पनि त्यो पहिलोचोटि प्रदर्शन गरिएको थियो र त्यो ट्रेन रेल स्टेसनमा रोकिएको एउटा फिल्म थियो भन्ने कुरा जब तपाईँले भन्नुहुन्छ, then after तपाईँले एटेन्सन ड्र गर्नुहुन्छ। मैले एउटा उदाहरण दिएँ, कुरैमा पनि, चस्मामा कुरा गरौँ, टोपीमा कुरा गरौँ, जुत्तामा कुरा गरौँ, लिपस्टिकमा कुरा गरौँ, लिपलाइनरमा कुरा गरौँ, अब कपालको स्टाइलमा कुरा गरौँ, what ever. त्यसकारण ज्ञान चाहिँ निरसाले एउटा गीत लेख्नु भएको छ, गहिराइमा डुबे नडुब, डुबिसकेको छ भने मोती नदेखी नफर्क।
सही हो।
तपाईँ सुपरफिसियली गर्ने हो भने के फरक? सुपरफिसियली त तपाईँ जिन्दगीमा कुनै पनि कुरा हो, वाट चिया पकाउनुहुन्छ, work while you work, play while you play, that is the way to be happy and gay. जतिखेर काम गर्नुहुन्छ कामै गर्नुहोस्, खेल्ने नसोच्नुहोस्। जतिखेर खेल्नुहुन्छ खेल्ने मात्रै सोच्नुहोस्, काम गर्ने नसोच्नुहोस्। त्यो नै जीवनमा सुख हुने र शान्त हुने उपायहरू हो।
अब यहाँ गरिरहेको छु, ओहो, एकछिनमा त्यहाँ जानुपर्ने, उता जानुपर्ने भनेपछि यो पनि हाफ हार्टेड हुन्छ। Don't do anything half hearted. Half hearted गर्ने बित्तिकै त्यसको रिजल्ट 25मा आउँछ र 25 रिजल्टले तपाईँको जीवनमा केही उपलब्धि हुन्न र you will be left unnoticed.